Ikigai book summary in Nepali. हामीले आफ्नो इकिगाईलाई पत्ता लगाएर त्यसैमा काम गर्ने हो भने हामीले नै एउटा इरिप्लेसमेन्ट लेभल प्राप्त गर्न सकिन्छ, जहाँ कि कुनै पनि खालको टेक्नोलोजीले हामीलाई परिवर्तन गराउन सक्दैन। जापानमा एउटा आइल्यान्ड छ जसको नाम हो ओकिनाभा। त्यहाँ 100 वर्ष भन्दा माथिका मानिसहरू धेरै छन्। त्यहाँका मानिसहरू वृद्ध अवस्था नभएसम्म निरन्तर रूपमा काम गरिरहेका हुन्छन्। 80 देखि 90 वर्षका मानिसहरू पनि खुसी साथ बिहान उठेर काम गरिरहेका हुन्छन्। तिनीहरू आफ्नो स्वास्थ्य नबिग्रने बेलासम्म काम गर्छन्। उनीहरूमा सेवा निवृत्त भन्ने शब्द नै हुँदैन। संसारमा सबैभन्दा बढी उमेरसम्म बाँच्ने, काम गर्न सक्ने र खुसी साथ रहने मानिसहरूमा ओकिनाभामा रहेका मानिसहरू नै बुझिन्छ। जब अनुसन्धानकर्ताहरूले लामो खुसी र जीवनको बारेमा अनुसन्धान गरे, उनीहरूले त्यहाँ बस्ने मानिसले प्रयोग गर्ने एउटा सूत्र थाहा पाए। त्यो सूत्रको नाम हो इकिगाई, जसको अर्थ हुन्छ जिन्दगीको उद्देश्य। जापानिजहरूका अनुसार सबैको आफ्नो आफ्नो इकिगाई हुन्छन्। फरक यति मात्र हो कि कोहीले हासिल गर्छन् भने कोहीले गर्दैनन्। इकिगाईमा चार कुराहरूको मिश्रण छ, जस अन्तर्गत निम्न कुराहरू पर्दछन्। तपाईलाई के मनपर्छ? यो भनेको आफ्नो रोजाइको कुरा हो, जुन आफूलाई इच्छा छ, केमा आफ्नो रुचि छ, जस्तै गीत गाउने, नाच्ने, चित्र बनाउने, फोटो खिच्ने आदि इत्यादि कुराहरू पर्न सक्छन्। तपाई के कुरामा राम्रो हुनुहुन्छ? यो भनेको आफ्नो क्षमता कुन कुरामा छ, के गर्न सिपालु हुनुहुन्छ। जस्तै कि तपाई पढ्न सिपालु हुनुहुन्छ भने त्यो नि एउटा सिप हो। जुन कामले तपाईलाई पैसा आउँछ, जुन काम तपाईको आम्दानीको स्रोत हो, जुन कामले तपाईलाई फाइदा हुन्छ, जसले गर्दा तपाई पैसा कमाइराख्नु भएको छ। संसारलाई के चाहिन्छ? जब कुनै कुरा तपाईलाई मात्र नभएर अरूलाई पनि फाइदा हुन्छ, त्यो बेला यो सूत्रको काम हुन्छ। यसैगरी पहिलो र दोस्रो सूत्रको मिश्रण भनेको तपाईको जोस हो। जस्तै कि तपाईलाई त्यही कुरा मनपर्छ र तपाई त्यही कुरामा राम्रो हुनुहुन्छ भने त्यो तपाईको जोस हो। उदाहरणको लागि तपाईलाई कोडिङ गर्न मनपर्छ र तपाई यसमा राम्रो पनि हुनुहुन्छ भने तपाई सजिलैसँग कुनै सफ्टवेयर उत्पादन गर्न सक्नुहुन्छ। जुन काममा तपाईको जोस छ त्यो काम जतिसुकै गाह्रो भए तापनि तपाईलाई त्यो गर्दा रमाइलो लाग्छ र सहजै त्यो काम पूरा पनि गर्न सकिन्छ। त्यसैगरी दोस्रो र तेस्रो सूत्रको मिश्रण पेसा हो। तपाई कुन कुरामा सिपालु हुनुहुन्छ र त्यस कामबाट तपाईको आम्दानी पनि हुन्छ। जहाँ सोही काम गर्ने तपाईलाई क्षमता पनि वृद्धि भएको छ र त्यही काम अन्तर्गत तपाईको आम्दानीको स्रोत पनि हुन्छ। जस्तै तपाईलाई कोडिङ गर्न आउँछ र कुनै कम्पनीमा सोही खुबी अन्तर्गत रोजगार गर्नुहुन्छ भने त्यो तपाईको पेसा हो। तेस्रो र चौथो सूत्रको मिश्रण भनेको व्यक्तिको पेसा हो। जस्तै तपाईलाई त्यो कामबाट पैसा पनि आउँछ र त्यो काम दुनियाँलाई पनि आवश्यक छ भने कुनै एउटा व्यक्तिको पेसाबाट अरूको पनि फाइदा हुने र आफ्नो पनि आम्दानी हुने भयो।
जस्तै कि तपाईलाई कुनै एउटा सफ्टवेयर बनाएर पैसा आउँछ र त्यही सफ्टवेयर दुनियाँलाई पनि आवश्यक छ भने त्यो व्यक्तिको पेसाबाट अरूले पाउने लाभ भयो।
पहिलो र चौथो सूत्रको मिश्रण भनेको मिसन हो। तपाईलाई के मनपर्छ र संसारलाई कुन कुराको आवश्यक छ। जस्तै तपाईलाई सफ्टवेयर बनाउन मनपर्छ र त्यो दुनियाँलाई आवश्यक पर्ने कुरा हो भने त्यो तपाईको मिसन हो।
वास्तवमा यी सबै कुराहरूको मिश्रण नै इकिगाई हो। यदि हामीले आफ्नो इकिगाई खोजेर त्यसैमा काम गर्यौं भने हामीले आफ्नो जीवन गतिशील रहेको आभास पाउनेछौँ। त्यसो भन्नुको मतलब एउटै कुरामा लगनशील भएर कसैको प्रवाह नगरी गर्ने हो भने बल्ल हामीले आफ्नो सफलता हासिल गर्नेछौँ। यसले आफ्नो कामलाई गन्तव्यसम्म पुग्नको लागि मद्दत पुर्याउँदछ। हरेकको जीवन यसै सूत्र अनुसार चल्ने हो भने संसारको जुनसुकै काम पनि सजिलै गर्न सकिन्छ। त्यसैले जीवनमा केही हासिल गर्न छ भने आफ्नो इकिगाई बनाउन जरुरी छ। एउटा गन्तव्य रोजिसकेपछि हामीले त्यस्तो गरी काम गर्नुपर्छ कि हामीलाई बाहिरको कुनै पनि वातावरणले असर नगरोस्। जस्तै एउटा चित्र कोर्ने व्यक्ति कसरी आफ्नो ध्यानाकर्षण गर्दै बाहिरी वातावरणसँग रमाउँदै एउटा राम्रो चित्र कोर्न सफल हुन्छ, त्यसैगरी हामीले पनि आफ्नो विशेष काम गर्दा आफूलाई त्यो काममा यसरी समर्पित गर्न सक्नुपर्छ कि कुनै कुराले पनि त्यो कामलाई असर नगरोस्। हामीले आफ्नो इकिगाईलाई खोजेर आफ्नो प्रवाह अवस्थालाई हासिल गर्न सकिन्छ। प्रवाह अवस्था भनेको नै ठूलो सफलता हासिल गर्ने मानिसहरूको तागत हो, जुन एकदम आवश्यक छ। जस्तै कि सचिनको इकिगाई भनेको उसको क्रिकेट हो। यसैगरी सबैले आफ्नो इकिगाई खोज्न आवश्यक छ। एप्पलको फाउन्डर स्टिभ जब्सप्रति पनि आफ्नो इकिगाईको समूह मूल्याङ्कन गरेकोमा जापानका कलात्मक इन्जिनियरहरूले निकै मन पराएका थिए। उनीहरूले त्यहाँबाट धेरै कुरा सिकेका छन्। जब स्टिभ जब्सले सन् 1980मा जापानको एउटा कम्पनी भिजिट गर्दा त्यहाँबाट धेरै कुरा सिके र आफ्नो कम्पनीमा त्यहीँबाट सिकेको कुरा अपनाए। आफ्नो इकिगाई खोजेर त्यसमा काम गरेमा मात्र विभिन्न प्रविधिलाई पनि फ्लप गर्दछ भन्ने कुरा उनले पुष्टि गरे। स्टिभ जब्सले लागेको काममा लगनशील हुनुपर्छ भनेर त्यहीँदेखि नै सिकेका थिए। यसैगरी जापानका एनिमेसन फाउन्डर ओटेन सिमोकावा पनि एउटा आफ्नो इकिगाईलाई खोज्न सफल भएको एक पात्र हुन्। उनले बिदाको दिन पनि राति रातिसम्म बसेर काम गर्थे र उनी सफल भएका थिए। त्यसैगरी जापानकै एउटा फेमस सेफ मार्को टोरी पनि एउटा सुसी भन्ने खानेकुरा बनाउँछन्, जुन एकदम फेमस छ। उनी 70 वर्षभन्दा पनि माथि भइसके, तर पनि उनले यो काम छोडेका छैनन्। यसैगरी हामीले पनि आफ्नो इकिगाई खोज्न सक्छौँ। आफूले केही पनि मेहनत नगरी हामीले इकिगाई पाउँदैनौँ। त्यसको लागि हामीले मेहनत गर्न अति आवश्यक छ। एउटा गन्तव्य रोजेर त्यही बाटोमा निरन्तर रूपमा लागिराख्ने हो भने हामीले आफ्नो इकिगाई हासिल गर्छौँ र सफल पनि हुनेछौँ। हरेक व्यक्तिको जीवनमा एउटा न एउटा लक्ष्य हुन एकदम जरुरी छ। इकिगाई किताब हेक्टर गार्सिया र फ्रान्सेस्क मिरालेसले लेखेका छन्। यो किताबले आफ्नो इकिगाई खोज्नको लागि हरेक व्यक्तिलाई मद्दत गर्नेछ। यसमा भएका सूत्रहरू जीवनकालमा उपयोग गर्ने हो भने जस्तो सुकै सफलता पनि हासिल गरिन्छ। एक न एक पटक हरेकले आफ्नो इकिगाई पाउने नै छन्। त्यसैले जीवनमा एउटा इकिगाई लिएर अगाडि बढेमा एक दिन सफलताको शिखर चुम्न अवश्य पनि सकिन्छ। यो इकिगाई किताबको एउटा सारांश हो, जुन असल जीवनमा उपयोग गर्न सकिन्छ र गर्न पनि जरुरी छ, जसले गर्दा विभिन्न सफलता सजिलै हासिल गरिन्छ।